नमस्कार, म भावना पौडेल। मेरो कौसीबारीमा म यहाँ गोडमेल गर्दैछु र देखाउँदैछु सबै फलेका कुराहरू। यहाँ प्याज पनि फलेर एक बोरा चाहिँ मैले राखिसकेँ, अरू चाहिँ यहाँ सुकेका छैनन्। अनि यहाँ सुकाउँदैछु, सुक्दैछ। यहाँ चाहिँ लट्टेको साग, यो चाहिँ लट्टेको साग खाने बेला भएको छ। र यो चाहिँ भुइँ स्याउ हो। यो भुइँ स्याउ चाहिँ राम्रो भएर आएको छ। यो चाहिँ स्ट्रबेरी हो। यो सिमी अम्रिँदैछ, यो फुलहरू भए, खोर्सानीको बिरुवा पनि अम्रिँदैछ। अनि यहाँ पनि स्ट्रबेरी छ। यो प्याज उखाल्ने बेला अलि भएको छैन। यो सिमी, अनि यो चाहिँ भर्खर रोपेर, यो चाहिँ भर्खर रोपेको छु सिमीहरू, भटमासहरू अम्रिँदैछ। यो खोर्सानीको बिउ, यो चाहिँ तिते भ्यान्टा। ल हेर्नुहोस् हजुरहरू, तिते भ्यान्टा कति राम्रो भएर आएको छ। अनि यहाँ पनि कोहीमा अम्रिँदैछ, यी कोहीमा सारिराखेको छु। यो खोर्सानीको बिउ हो। यहाँ पनि यो भँगेराले खान्छ भनेर छोपेको मैले। अनि यहाँ पनि खोर्सानीको बिउ छ, यो खोर्सानीको बिउ। यो भुइँ स्याउ हो। यो कार्टुन, माछाको कार्टुनमा चाहिँ भटमास रोपेको। यो गोलभेडा पनि राम्रो भएर आइराखेको छ। ड्रागनको बिरुवा यहाँनिर आउँदैछ। यो भटमास पनि राम्रो भएर आएको छ। सिमीको लहरा तानिँदैछ। यहाँ मुनिबाट सागहरू पनि आइराखेको छ। यो चाहिँ झारहरू आएको छ। फुल, यो चाहिँ जुनार हो। यो मौसम खै के भयो, सबै चिचिला लागेको थियो, के भएर झऱ्यो, यसको के कारणले यसरी झरेको होला। कति ठुल्ठुलो बाक्लै भएको थियो, जम्मै झरेर अहिले त पात मात्रै, बोट मात्रै छ। यो तिते भ्यान्टा भयो। यो साग हो। यसको नाम चाहिँ त्यति थाहा भएन। यहाँ मल हालेर ठिक्क रोप्नलाई ठिक्क पारिराखेको छु। यहाँ चाहिँ म भटमासको बिउ रोप्न तर्खरमा गर्दैछु। यहाँ भटमास हुन्छ, मजाले फल्छ होला भन्ने आशा छ। यिनीहरूमा चाहिँ रोपिसकेको, भर्खर अम्रिँदैछ। यो भर्खर सानसानो भएर अम्रिराखेको छ। यो चाहिँ पिपिनो फलिराखेको छ, फुल पनि फुलिराखेको छ। यहाँ भटमास रोपेको, यो पनि यहाँ चाहिँ अब रोप्न तयारी गर्न लागेको छु। यहाँ पनि भटमास रोपेको भर्खरै सानसानो टुसा आएको छ। यो चाहिँ ड्रागन हो। यो चाहिँ अलिकति बिग्रिएर अनि काटेर फाल्ने, यो चाहिँ भर्खर आइराखेको छ। अब यो फल्छ होला भन्ने मलाई आशा छ। यो भटमास हो, यो पनि पिपिनो फलिराखेको छ, फुल पनि खेलिरहेको छ। यो भुइँस्याउको बिउ हो। नमस्कार, मेरो कौसी खेतीको बारेमा जानकारी गराएँ। हस्त नमस्कार।